भनेपछि यसका फाइदै फाइदा छन्, यो हरेक बाख्रा पाल्ने किसानहरूले चाहिँ बनाउनुपर्छ भन्ने तपाईँको धारणा।
एकदम अत्याधिक धेरै भएको घाँसलाई सुकाएर यसलाई दानामा लग्ने, प्लेट दाना बनाउने। यो टनेल पनि नेपालमै पहिलोचोटि मैले बनाएको। रेड बोयरकै करसहरू हो सर यो।
प्राय केमा क्रस गराउनुहुन्छ?
खरीमा एक त सुकाएर राखेपछि मलाई हिउँदलाई पनि काम लाग्यो, किन सिम्पल काठहरूले बनाएको छु। कोदाको नल मैले शीतले खान्छ भनेर काट्दाको दिनै यहाँ ल्याएर सुकाएको हुन्छु। यो रातिको लागि हो सर, स्पेसल रातिको लागि। 5 दिनदेखि 7 दिनभित्र त्यो घाँस सुकिसकेको हुन्छ, पाखैभरि छ।
पाखैभरि छ।
यो नेपियर घाँस सुकेर यति राम्रो भएछ। एक गोटालाई 1 लाखको नजिकै आसपासमै बेचिरहेको छु। अब यसको बोक्राहरू सबै खाइदियो कि यसले, किनभने यो टनेल भयो भने तपाईँलाई झरीमा भिज्न परेन, चिसो घाँस बाख्रालाई खुवाउनु परेन। यसको एउटा विशेषता के छ भने सर, यसले बोका हिटमा नआएको बाख्रालाई छुँदैन, डिस्टर्ब गर्दैन। तपाईँले जुका माटेको पनि यसले कन्ट्रोल गर्छ। घाँस चाहिँ खुवाउन सक्नुहुन्छ, किनभने सुकाएको घाँसहरू टन्न राखेर मजाले खुवाउन सक्नुहुन्छ। धेरै घाँस हटाउने बनाउनु पर्ने रहेछ भन्ने चाहिँ भएको छ। तपाईँ कोरिया, अमेरिका, युरोप कहीँ पनि जानु पर्दैन, तपाईँ ढोक्कले एउटा सफल किसान, गाडी चढेर हिँड्ने किसान बन्नुहुन्छ।
दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 11 को ज्वानखोला भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 12 वर्षदेखि सञ्चालनमा आएको दिलतारा बाख्रा पालन उद्योगको भ्रमणमा रहेको छु। यो उद्योगमा विशेष गरेर रेड बोयर बाख्रा पालिएको छ। यसैगरी विभिन्न घाँसहरूबाट हे बनाउने काम पनि भइरहेको रहेछ र यस उद्योगका सञ्चालक हुनुहुन्छ ओम प्रकाश पङ्गेनी। उहाँले हामीलाई यो बाख्रा पालन उद्योगको भ्रमण गराउँदै सम्पूर्ण विषयमा जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
12 वर्ष भयो तपाईँले यो फार्म सञ्चालनमा ल्याउनु भएको।
हजुर, 12 वर्ष भयो,
बोयर पालेको चाहिँ कति वर्ष भयो?
8 वर्ष भयो।
8 वर्ष अगाडि।
8 वर्ष अगाडि मैले खरी पाल्थेँ र खरीमा स्ट्यान्डर्ड बोयरको क्रसरलाई क्रस गराउँथेँ। 8 वर्ष भइसक्यो, अब शुद्ध रेड बोयर पाल्न थालेको।
किन शुद्ध रेड बोयरमा लाग्नुभयो?
यो अरूभन्दा राम्रो छ, देख्दा पनि राम्रो छ, अनि यसको वेट राम्रो आउँछ, अनि यसको एफसिआर पनि राम्रो छ, अनि मान्छेले देख्ने मान्छेले पनि रातो राम्रो भनेर धेरैले रुचाउनुहुन्छ। त्यसको लागि मैले यो रेड बोयर चुज गरेर पालेको।
हुन्छ, अब तपाईँको यो बाख्रा पालन उद्योग चाहिँ कस्तो रहेछ, यहाँनिर के के कामहरू गरिरहनु भएको रहेछ होइन? यो बाख्रा पालन उद्योग चाहिँ अन्तको भन्दा अलि युनिक पनि छ भन्नुभएको छ, कसरी युनिक रहेछ हामी त्यो कुराहरू दर्शकहरूलाई देखाउँछौँ। डुलाउनुहुन्छ?
डुलाउँछु, आउनुहोस्, मेरो फर्ममा तपाईँलाई स्वागत छ।
ल जाउँ, सुरु यहीँबाटै गरौँ। यो जुन टहरा बनाउनु भएको छ यो चाहिँ के को लागि हो?
यो विशेष गरेर मैले नगरपालिकाको साझेदारीमा निर्माण गरेको हे टनेल हो। यसमा मैले हरियो घाँस सुकाएर बाख्रालाई हे बनाएर खुवाउने गर्छु। खास त बर्खामा अत्याधिक धेरै भएको हरियो घाँसलाई सुकाएर हे बनाएर मैले हिउँदमा धेरै नै प्रयोगमा ल्याएको छु यो घाँसहरू।
यतापट्टि हेरौँ, यो घाँसहरू छ यहाँ।
यो घाँस चाहिँ मैले बर्खामा धेरै भएको घाँस सुकाएर स्टोर गरेको घाँसहरू हो। यो घाँसलाई यो हाम्रो लोकल, यहाँको लोकल घाँस हो, खर घाँस भनिन्छ, खर घाँस लोकल घाँस हो।
खर घाँस।
अनि मैले यसमा नेपियर, मुलाटो, बदामे यो सबै मिसाएर हे बनाउँछु र सकेसम्म 60-40 भनौँ न, यो 60% अकोसे अनि 40% कोसे बनाएर खुवाउने गरेको हुन्छु। अब त्यही अनुसार यो मैले निर्माण गरेर राखेको छु।
यो खर घाँस चाहिँ नेचुरल्ली आफै उम्रन्छ कि यसको पनि खेती नै गर्नुभएको छ?
यो चाहिँ नेचुरल्ली हो, हाम्रो मध्य पहाडमा यो घाँस प्रशस्तै पाइन्छ, तर यो युजलेस छ, यसलाई कसैले पनि युज गरे हुँदैन। यो युजलेस घाँसलाई मैले चाहिँ अब यसलाई घाँसको रूपमा, दानाको रूपमा बाख्रालाई प्रयोग गरेर खुवाइराखेको छु।
जति चाहिए पनि छ यो घाँस तपाईँकोमा?
यो जति चाहिए पनि छ, पाखैभरि छ, पाखैभरि छ।
पाखैभरि छ। अनि यो कामदार लगाएर काट्नुहुन्छ कि आफ्नै परिवारकै तर्फबाट काटेर ल्याउनुहुन्छ कि?
यो मैले अहिलेसम्म कामदार लगाएको छैन, हामी घरकै परिवारबाट यो फर्म सञ्चालन पनि गरिराखेका छौँ र कहिलेकाहीँ अत्याधिक घाँस काट्नुपर्ने अनि सुकाउनु पर्ने या मौसम धेरै राम्रो छ यही मौसममा सुकाउनु पर्ने भयो भने ज्यालाधारी कामदार चाहिँ मैले प्रयोगमा ल्याउँछु।
ओके, ल यतापट्टि यो के दाना बनाउने?
यो मकै दाना बनाउनको लागि, पिस्नको लागि, धान कुट्नको लागि यो कम्बाइन मिल हो। मेरो जति पनि आवश्यकता छ दाना मकै पिस्नेहरू यही मिलबाट मैले पुर्याइराखेको हुन्छु।
आफै बनाउनुहुन्छ दाना?
आफै बनाउँछु म दाना, बाहिरबाट किनेर ल्याउँदिनँ।
बाहिरबाट किनेर ल्याउनुहुन्न? यतापट्टि
यो चाहिँ चाप कटर हो। मैले यो नेपियरहरू मोटो डाँठ भएको घाँसहरूलाई बर्खामा काटेर धुलो बनाएर खुवाउने गरेको छु। अनि यहाँभित्र मैले घाँस सुकाएर राखिराखेको छु। सुकेको घाँसले बाख्रालाई धेरै राम्रो हुन्छ। बाख्राले सधैँ ओभानो खान खोज्छ अनि ओभानो ठाउँमा बस्न खोज्छ। त्यसको लागि यो घाँस सुकाएर अनि एक त सुकाएर राखेपछि मलाई हिउँदलाई पनि काम लाग्यो, हिउँदलाई पनि दाना दिन पुग्छ, घाँस दिन पुग्छ। अनि अहिले चाहिँ बर्खामा धेरै हुन्छ घाँस, अत्याधिक बर्खामा त अत्याधिक धेरै उत्पादन हुन्छ हामीसँग घाँस, त्यसलाई स्टोर गर्नको लागि यो बनाएको। कोदाको नल मैले शीतले खान्छ भनेर काट्दाको दिनै यहाँ ल्याएर सुकाएको हुन्छु। त्यसमा शीत, बाहिरको पानी अनि बाहिरको डाइरेक्ट घाम नपरोस् भनेर। घामबाट डाइरेक्ट घाममा सुकाउनुभन्दा यो छायामा सुकाउनु धेरै राम्रो मानिन्छ। त्यसको लागि मैले यो अहिलेको सिजन यो नलको सिजन छ, त्यही भएर नलहरू यसरी सुकाएर यसलाई 4-5 दिन यही घाममा सुकाउँछु, त्यसपछि फेरि स्टोर गर्छु, फेरि अर्को लट ल्याउँछु, फेरि सुकाउँछु, त्यो चाहिँ गरिरहेको हुन्छु।
अनि यो सुकाउने ठाउँ चाहिँ कसरी बनाउनु भएको छ, के छ यसको विशेषता?
यसको विशेषता यो नगरपालिकाको साझेदारीमा बनाएको टनेल हो। यसमा माथि मैले फाइबर पाता राखेको छु अनि साइडबाट यो प्लास्टिक टनेल प्लास्टिकहरू राखेको छु, सिप्लोलिन प्लास्टिक। अनि यसमा दिउँसोको टेम्परेचर चाहिँ हाम्रो बाहिरको टेम्परेचर 37-38 डिग्री हुँदाखेरि यसको टेम्परेचर चाहिँ 50 डिग्रीभन्दा माथि पुग्छ। अनि तपाईँको मुलाटो जस्तो घाँस पनि 2 दिनदेखि 3 दिनभित्र सुकिसकेका हुन्छ। अनि यो चाहिँ घाँस चाहिँ अति राम्रो सुक्छ यसमा। अनि यसको अर्को मेरो लक्ष्य भनेको अत्याधिक धेरै भएको घाँसलाई सुकाएर यसलाई दानामा लग्ने, प्लेट दाना बनाउने, यसको प्रोटिनको मात्रा पुर्याएर प्लेट दानाहरू बनाएर दानै नै स्टोर गर्न सक्यो भने यसले चाहिँ धेरै राम्रो दिन्छ। अब मध्यपहाडमा हाम्रो खर घाँसहरू अत्याधिक छ, तर अत्याधिक घाँस छ तर प्रोटिनको मात्रा कमी छ त्यसमा। यसलाई प्रोटिन बनाउनको लागि कोसेरा कोसिस मिलाएर सुकाउनु पर्ने हुन्छ। त्यो चाहिँ प्रोसेसमा छ, त्यो चाहिँ अहिले गरिसकेका त छैन।
भनेपछि घाँसकै दाना बनाउने, यो त कतै नसुनेको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
घाँसको दाना बनाउने स्टोर। यो टनेल पनि नेपालमै पहिलोचोटि मैले बनायो, नेपालमै पहिलोपटक। एउटा हजुरलाई सानो एक्जाम्पल दिएँ, यो नेपियर घाँस हो। यो नेपियर घाँस सुकेर यति राम्रो भएछ। अब नेपियर घाँस हरियो दियो भने राम्रो मानिँदैन, तर यसैलाई सुकाएर अब यसलाई प्लेट दाना बनाउन सकियो भने त यसको स्टोरेज त हामीले वर्षौँ गर्न सकिन्छ, तर एउटा कम्पनी नै खोल्न सकिन्छ पछि। त्यसको लागि कम्पनी नै खोल्न सकियो भने प्रोसेसमा जान सकिन्छ।
घाँसको दाना बनाउने कम्पनी।
यसलाई यो प्रोसेसमा गइसकेको छ होइन, तर अब मेरो प्रोटिनको मात्रा पनि पुऱ्याउनु पऱ्यो, ल्याबले पनि ओके गर्नु पऱ्यो, त्यो समय चाहिँ लाग्दो रहेछ अलिकति, त्यति सहज त छैन। तर भविष्यमा यो चाहिँ सफल चाहिँ हुन्छ एक दिन, यो चाहिँ म विश्वस्त छु।
यो नेपालकै पहिलो टनेल हो हे बनाउने भनेर दाबी गर्नुहुन्छ
दाबी होइन, हो हो हो।
हो नि?
मैले अहिले यो टनेल बनाइसकेपछि त धेरै साथीहरूले मलाई फोन गरेर कसरी बनाउनु भयो, कहाँ बनाउनु भयो भनेर भिजिटमा पनि आउनुभएछ। यो टनेलको लागि भिजिटमा थुप्रै साथीहरू आइसक्नुभएको छ।
कति घाँस सुकाउन मिल्छ त यसमा एकपटकमा? कति समय सुकाइन्छ, के छ यो?
एक पटकमा मैले 50 भारीसम्म यसमा घाँस सुकाउँछु। यो 12 बाई 30 को टनेल छ। 12 बाई 30 को टनेलमा 50 भारी घाँस एकचोटिमा सुकाउँछु। 5 दिनदेखि 7 दिनभित्र त्यो घाँस सुकिसकेका हुन्छ। तर हामीलाई एउटा कुरा ख्याल रहोस्, मौसमले साथ दिनुपर्छ, घाम चाहिँ राम्रो लाग्नुपर्छ त्यो बेलामा। जस्तो पानी आयो भने अलिकति टाइम लामो लाग्ला, तर पानी आयो भने पनि हामीलाई समस्या हुँदैन, किनभने हाम्रो पानीभित्र पर्दैन, ओभानै घाँस रहिरहेको हुन्छ। घाम लाउने बित्तिकै फेरि फर्कायो भने सुकिहाल्छ।
घाँस चाहिँ फर्काइ फर्काइ सुकाउनुपर्छ होला कि राखिदिएपछि हुन्छ?
फर्काइ फर्काइ सुकाउनुपर्छ, हुँदैन, फर्काउनुपर्छ, किनभने तलको भाग र माथिको भाग फर्काइ फर्काइ सुकाउनुपर्छ। मोइस्चराइज एकदम राम्रो निकाल्नु पऱ्यो, जति सक्यो मोइस्चराइज राम्रो निकाल्यो भने त्यसलाई लङ टाइम स्टोर गर्न सकिन्छ हामीले।
कुन कुन घाँसहरू चाहिँ सुकाउनुहुन्छ यहाँ बढी जसो?
सबभन्दा बढी लोकल घाँस हाम्रो खर घाँस सुकाउँछु, त्यसपछि मुलाटो सुकाउँछु, बदामे सुकाउँछु र नेपियर सुकाउँछु।
सबभन्दा छिटो सुक्ने घाँस चाहिँ कुन?
हाम्रो लोकल खर घाँस त्यो मसिनो पनि हुन्छ डाँठ, अनि छिटो पनि सुक्छ, अनि त्यसलाई फेरि लामो समय स्टोर गर्न पनि सकिन्छ। त्यो घाँसलाई मेरो अनुभवले हाम्रो हाइब्रिड घाँसहरू जो विदेशबाट आएको घाँसहरूभन्दा हाम्रो लोकल घाँसलाई सुकाउन पनि छिटो हुन्छ, स्टोर पनि लामो समय, त्यसलाई 1-2 वर्ष स्टोर गर्न पनि सकिन्छ।
अनि यो सुकाएको घाँसलाई चाहिँ कसरी खुवाउनुहुन्छ त?
मैले कहिले हरियो र सुकेको बनाएर चप गरेर दिन्छु, भएन भने यसलाई सिधै पनि दिन्छु बाख्रालाई, सिधै दिन पनि सकियो। जस्तो चप गरियो भने डुँडमा दियो, चप गरेन भने सिधै टाँडमा लगाएर राखिदियो। म तिमी टाँड र डुँड दुइटै बनाएको छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ मलाई।
भनेपछि यसरी सुकाउन सकियो भने यो पराल किनेर ल्याइरहनु परेन अथवा चाहिँ नि ढुटोहरू किनेर ल्याइरहनु पर्दैन होला होइन, कि पर्छ?
यसको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा म भन्छु सर, मैले तराईबाट पराल किनेर ल्याएँ भने 80,000 लाग्छ एक ट्रक मेरो घरसम्म आइपुग्दा। 80,000मा त मैले यहाँ यो हे बनाएर खरको हे बनायो भने लगभग 2 ट्रक उत्पादन गर्न सक्छु। परालमा 3% प्रोटिन हुन्छ र पनि त्यो बाख्रा सोसेर लिन सक्दैन। मेरो लोकल घाँसमा 6%भन्दा बढी प्रोटिन हुन्छ। त्यसको लागि त यो डबल फाइदा छ कि, धेरै राम्रो छ। यसलाई साँच्चीकै भन्यो भने परालको ठाउँमा यो खर काटेर सुकाएर बेच्नै सक्यो भने पनि बाख्रालाई पनि डबल प्रोटिन भयो, राम्रो छ। बाख्रालाई राम्रो भयो भने त किसानलाई उत्पादन राम्रो हुन्छ, त्यो स्वतः भयो। अनि कस्टको लागि पनि तराईबाट ल्याउने ढुवानी खर्च तराईमा किन्नु पऱ्यो, ढुवानी खर्च लाग्ने भयो। यहाँ हामीले उत्पादन गर्दा त्यो खर्चहरू कट हुन्छ, गर्दाखेरि हाम्रो उत्पादन धेरै सस्तो हुन्छ। अनि अर्को चाहिँ यो हामीले डाँडाकाँडामा आगो लाउने काम चाहिँ कम हुन्छ सर, किनभने खर काटिन्छ, खर काटेर हामीले बाख्रालाई टनेलिन्छ। खर त अब पाखोमा त यो हिउँदभरिमा घाँस हुँदैन, त्यहाँ नभएपछि आगो लाग्दैन, त्यो आगो लाउने जोखिम पनि कम हुने भयो, वन डढ्ने जोखिम पनि कम हुने भयो। यसको चाहिँ दुईवटा तिनवटा पक्ष एकदम राम्रो छ।
अनि यस्तो हे टनेल बनाउनुपर्छ भन्ने खालको यो कुराहरू, यो तरिकाहरू होइन, यस्तो कन्सेप्ट चाहिँ कहीँ देख्नु भएको थियो कि यो आफै आएको कन्सेप्ट हो कि कसैले भनिदिएको थियो कि के हो त यो?
यो मैले पहिला 4 वर्ष लगातार खरी बाख्रा पाल्दाखेरि बाख्रामा समस्या देखियो। बाख्रामा पानीको मात्रा धेरै, हरियो घाँसको मात्रा धेरै भयो, बाख्रालाई चिसो भयो। अनि यो सुकाएर खुवाउने कसरी त, अनि सुकाएर खुवाउने कसरी भनेर एकदम माइन्डसित काम गरिरहेको थिएँ। यो विषयमा मैले दक्षिण कोरियामा एउटा काम गर्थेँ पहिला। दक्षिण कोरियामा काम गर्दाखेरि हामीले कोटुसको बोक्रा सिधै पिस्न भनेर साउले दिनुभयो, पिसिएन। नपिसिएपछि साउ यो भएन भनेपछि साउले चाहिँ मलाई बोलाएर लानुभयो र एउटा मिसिनरी कम्पनीमा लगाएर 2 दिनभित्र एउटा त्यो बोक्रा फिक्ने मिसिन बनाएर दिनुभएको थियो कि यो यसरी सजिलो हुन्छ भनेर। मैले त्यो कन्सेप्ट चाहिँ सोचेँ, सम्भव त छ, असम्भव केही नै छैन, तर यसलाई कसरी सुकाउने त भनेपछि मैले कोही वैज्ञानिकहरू, कोही हाम्रो यो महावीर पुन हुनुहुन्छ, उहाँसित नि मैले फोनमा 2-3 चोटि कुरा गरेँ, यसरी घाँस सुकाउनु लागेको सर, यसलाई कसरी सम्भव हुन्छ, यो के छ भनेर सोद्धाखेरि यो फाइबर पाता हालेर यसरी गऱ्यो भने राम्रो हुन्छ भनेर उहाँले पनि आइडिया दिनुभयो। अनि ठ्याक्कै त्यो बेला हाम्रो नगरपालिकाले पनि यो नवप्रवर्धक भनेर एउटा कार्यक्रम ल्याउनु भएको थियो, ठ्याक्कै पेस गरेँ, उहाँ सरहरूले विश्वास गर्नुभयो, इन्जिनियरहरूले विश्वास गर्नुभयो र यो मैले चाहिँ प्रोसेसमा लिएर आएँ।
नगरपालिकाले कति सहयोग गर्यो त तपाईँलाई?
मलाई 2,50,000, 7 लाख करिब लागेको छ।
जम्मा कति लाग्यो यो बनाउन? 7 लाख रुपियाँ लाग्यो।
हजुर,
भनेपछि बाख्रा पाल्ने किसानहरूले यत्तिको हे टनेल चाहिँ बनाउनै पर्छ, अनिवार्य छ।
अनिवार्य छ, अनिवार्य छ। किन अझ मध्य पहाडमा त एकदमै अनिवार्य छ, किनभने तपाईँले बर्खामा पनि तपाईँले घाम लागेको दिन टन्न घाँस काटेर सुकाउनु भयो भने पानी आउँदा 4-5 दिन तपाईँले आरामसित यही घाँस लगाएर बाख्रालाई खुवाउन सक्नुहुन्छ। किनभने यो टनेल भयो भने तपाईँलाई झरीमा भिज्न परेन, चिसो घाँस बाख्रालाई खुवाउनु परेन, तपाईँको बाख्रा ओभानोमै बस्ने भए, ओभानो घाँस खाने भयो।
ओहो, चिसो खुवाउँदा समस्या हुन्छ।
चिसो खुवाउँदा धेरै समस्या आउँछ। जस्तो यसबाट अर्को एउटा कुरा के छ भने तपाईँले जुका माटेको पनि यसले कन्ट्रोल गर्छ, किनभने घाँसमा मरिसकेको चिजमा बाहिरी परजीवीहरू कम हुँदो रहेछ। जस्तो हरियो घाँसमा जति धेरै हुन्छ यसमा कम हुन्छ, हुँदैन हुने त होइन, तर यसमा धेरै कम हुन्छ। धेरै कम हुँदाखेरि यसले चाहिँ राम्रो राम्रो उत्पादन दिन्छ कि बाख्राहरूलाई राम्रो हुन्छ एकदम। अब बाख्रा सुक्खा चिज खाने चिज पनि बाख्रा नै हो, धेरै खान्छ सुक्खा चिज, त्यसले गर्दा यो राम्रो हुन्छ।
यसभित्रको तापक्रम चाहिँ कतिदेखि कतिसम्म पुग्छ?
तापक्रम यसमा एकदम त्यो वैशाख जेठको घाम लागेको बेलामा 50 डिग्रीभन्दा माथि पुग्छ, अब घाम नलागेको बेलामा त तल झर्छ होइन। जति तापक्रम बढे पनि समस्या छैन। यस जो छिटो सुक्यो तापक्रम बढ्दा अब दिउँसो 12-1 बजेको घाममा यो मासतिर पुरा घाम लागेको बेलामा मौसम सफा भएको बेलामा यहाँभित्र बसेर यो घाँस चाहिँ फर्काउन सकिँदैन, त्यति तापक्रम बढ्छ यो
तापक्रम बढ्दा त झन् फाइदा भयो नि होइन, छिटो सुक्यो। यसभित्र त अरू कुराहरू पनि सुकाउन सकिएला नि, जस्तो तरकारीहरू, अकबरे खुर्सानी भयो, गोलभेडाका चाहिँ सुकुटीहरू, जे जे सुकाए नि हुन्छ होला नि।
एकदम राम्रो। त्यसको लागि मैले त्यो पनि प्रोसेस गर्नुपर्छ भनेर मैले जाली राखेको छु। यो जालीमाथि खुर्सानीहरू राखिदियो भने खुर्सानी यहाँ सुकाइदिनुहोस्, तपाईँको पानीले पनि भिजेन। जस्तो 2-3 दिन पानी आयो, झरी लायो, हाम्रो हरियो खुर्सानी के अरे यो खुर्सानीहरू कसरी सुकाउने भन्ने टेन्सन चाहिँ यसले कम गर्यो,
जो सुकाउन मिल्ने कुराहरू यो भित्र सुकाउन मिल्यो।
सुकाउन मिल्यो।
बोरामा चाहिँ के छ?
यो बोरामा धानहरू हो सर, धान, यो चाहिँ मकै, यो मैले यहीँ तल स्टोर गरेको छु अहिले, यहाँ मिल यहीँ नजिकै छ, त्यसलाई मलाई एकदम सहज हुन्छ भनेर यो चाहिँ मैले बनाएको।
ए धानहरू। ओके, ल यो अरू केही छ यो हे टनेलको बारेमा भन्नै पर्ने?
विशेष मैले बाख्रा पाल्ने साथीहरूलाई चाहिँ अब तपाईँहरूको आर्थिक अनुसार या नगरपालिका जिल्ला कसैको सहयोग पाउनुहुन्छ भने एउटा हे टनेल चाहिँ बनाइराख्नुहोस्। यसले बाख्रा पाल्नको लागि धेरै धेरै सहयोग गर्छ।
बाख्राको तपाईँको क्वालिटी बढ्छ, बाख्रामा लाग्ने धेरै रोगहरूको यसले समाधान गर्छ। अनि तपाईँले बाख्रालाई टन्न घाँस चाहिँ खुवाउन सक्नुहुन्छ, किनभने सुकाएको घाँसहरू टन्न राखेर मजाले खुवाउन सक्नुहुन्छ। तर कुन कसैले भन्नुहुन्छ हरियो घाँस खाँदा खाँदै सुकेको खान भन्नुहुन्छ, त्यो खाना 1-2 दिन, 2-4 दिन, हप्ता 10 दिन टाइम लाग्ने हो, तर बाख्राले खान्छ पछि।
यो हे टनेल बनाउनुको बेफाइदा केही छैन, फाइदै फाइदा मात्रै छ।
फाइदा फाइदा मात्रै छ।
तैपनि केही लाग्यो तपाईँलाई यसो गरे भए अझै राम्रो हुने रहेछ, यस्तो भइदिए हुन्थ्यो भन्ने खालको केही त्यस्तो फिल भयो?
त्यस्तो फिल भएको छैन सर मैले, किनभने मैले यो बनाउने बेला इन्जिनियरहरूसित पनि सल्लाह गरेँ, अनि टनेल यो कसरी बनाउने, कस्तो बनाउँदा राम्रो हुन्छ भनेर त्यो सल्लाह अनुसार नै बनाएको भएर मलाई त्यो चाहिँ पछुतो छैन।
भएको छैन।
एउटा मलाई खड्केको चाहिँ यो मैले अलि अझै ठुलो बनाउनु पर्ने रहेछ, अझै धेरै घाँस हटाउने बनाउनु पर्ने रहेछ भन्ने चाहिँ भएको छ। अझै ठुलो भएको भए मैले 100 भारी 150 भारी पनि जस्तो घाम लाउँदाखेरि अब त्यो घाँस काट्ने मिसिन पनि आइसकेको छ अहिले त। त्यो घाँस काट्ने मिसिनले त एउटा डाँडै काटिन्छ एक दिनमा।
काटिन्छ।
त्यो काटेर ल्याएर सुकाउँदाखेरि मलाई अलिकति सानो हुन्छ कि भन्ने त्यो चाहिँ मलाई सोच छ।
भनेपछि यसका फाइदै फाइदा छन्, यो हरेक बाख्रा पाल्ने किसानहरूले चाहिँ बनाउनुपर्छ भन्ने तपाईँको धारणा।
एकदम हो, एकदम हो।
हुन्छ ल, हामी अब अगाडि बढ्छौँ, तपाईँको मासतिरपट्टि बाख्रा पालिएको ठाउँतिर लाग्छौँ है।
हस् जाउँ ल।
हजुर, कति हाइटमा छ तपाईँको यो फार्म चाहिँ?
1250मा छ मेरो यो चाहिँ हे टनेल चाहिँ यहाँ तल छ सर। सबै बाख्राहरू गोठहरू यता छ, घरभन्दा यता छ। यो मेरो जन्मघर हो सर, म यहीँ जन्मेको, यहीँ हुर्केको। यसपछि हुर्केर विदेशतिर दुईवटा तिनवटा देशहरू गएँ, काम गरेँ, फर्केँ, आएँ। आएर पछि फेरि यहीँ सुरु गरेको छु। जो दुःख सुख मजाले गुजारा चाहिँ चलिरहेको छ, सानोतिनो कामहरू गरिरहेको छ, मान्छे फुर्सतिलो पनि छैन र काम पनि भइरहेको छ। सर यो मेरो बाख्राहरूको खोरहरू हो। यो अहिले नयाँ बिहाको बाख्राहरूलाई कोही साइडमा राखेको छु। यहाँ चाहिँ बोकाहरू राख्छु मैले छुट्टै। यहाँ चाहिँ यो बाख्राहरू छ, कोर्ली पाठीहरू, नब्याएको बोके नलाएको पाठीहरू, यिनीहरूलाई सेपरेट राखेको छु, कसैले पनि डिस्टर्ब नगरोस्, यिनीहरूको आफ्नो ग्रोथ आउँछ, बच्चाहरू राम्रो हुन्छ भनेर। हजुर यो बाख्रा चाहिँ ब्याउन लागेको छ, यसको बच्चालाई चाहिँ अलिकति हातले हाल्ने निकाल्नुपर्ने भएछ। यो चाहिँ हाम्रो क्रसबाट निकालियो एउटा बच्चा निस्क्यो सर भर्खरै, मेल हो सर। यो पहिलोचोटि ब्याएको यो माउ, त्यसले एउटै बच्चा पाएको छ। यो पाउन सर 5-6वटा पनि पाउँछ। मलाई चाहिँ 1देखि 3टा भयो भने मैले मजाले हुर्काउन सक्छु, 3टासम्म मैले हुर्काउन सक्छु।
अहिले त एउटा मात्रै पायो है।
यो पहिलो बेते भएको भएर एउटा पाएको हो। यसलाई चाहिँ यो यसको मुखमा पानी जमेको हुन्छ के हुन्छ भनेर मैले चाहिँ यस्तो खुट्टा समातेर यसलाई अलिकति एक्सर्साइज गराइदिन्छु कि सर बच्चाहरूलाई यसरी।
हजुर हजुर। ए त्यो पनि गर्नुपर्छ।
यो कहिले कहिले फोक्सोमा पानी जमेको क्यारेको छ भने झर्दो रहेछ कि सर, मुखबाट भल्ला झर्छ, अनि बच्चाहरूलाई सास फेर्न सजिलो हुँदो रहेछ, त्यो भएर त्यो चाहिँ गरिदिन्छु।
ए अँ यो पनि रेड बोयरकै क्रस,
रेड बोयरको क्रस छ सर।
खरीमा क्रस हो?
होइन, यो 50%को बच्चामा क्रस हो, यो 75%बाट जन्मिएको छ।
ए
यो बाख्रा चाहिँ राम्रो जन्म्यो सर, एकदम बच्चा क्युट बच्चा पनि जन्म्यो, राम्रो पनि जन्म्यो है। अब यो ढोकासम्म यहाँ चाहिँ मेरो कोराली पाठीहरू छन् सर, यो बोके नलाएको कोरेली पाठीहरू छन्। यो चाहिँ मैले अहिले स्टक बढाउनको लागि भन्नाले माउ बढाउनको लागि राखेको पाठीहरू हो। माथि 3टा र यिनीहरू 8वटा गरेर 11वटा माउ अहिले थप्दैछु भनेपछि मसँग लगभग अर्को सिजनको लागि माथि 50वटा माउ करिब करिब पुग्छ। यो भयो भने 50वटा माउ भनेको लगभग मलाई माउ पुग्छ त्यति भयो भने।
यो सबै रेड बोयरकै क्रसहरू हो?
रेड बोयरकै क्रसहरू हो सर यो।
प्राय केमा क्रस गराउनुहुन्छ?
खरीबाट क्रस गर्दै निकालेको छु, स्टार्टिङ खरीमा, त्यसपछि 50%, 75% त्यसरी क्रस गर्दै निकालेको छु।
उतापट्टि के छ?
उतापट्टि यो बोकाहरू हुन्, यो बिक्रीको लागि हो, मेरो स्टकको बोकाहरू हो। यो कति थियो, म थियो 25वटा करिब थियो, अब दुईवटा मात्रै बाँकी छ।
ल अगाडि बढौँ।
अगाडि बढौँ।
यतापट्टि पनि देखाइदिउँ न अलिकति होइन?
हजुर यो पनि ठ्याक्कै बोके लगाएको पाठीहरू हो सर, यो ब्याउने पाठीहरू अहिले एउटा त ब्याइसक्यो, अब यो 3टा ब्याउँदैछन्।
यतापट्टि के के छ बाख्राहरू? भैँसी पनि देखिरहेका छौँ।
भैँसी छ सर हाम्रो, एक त बच्चालाई दुध चाहिने, अर्को फेरि हामीले पनि दुध खानुपर्ने, त्यसो हुँदाखेरि यो बच्चा भैँसी चाहिँ एउटा अनिवार्य।
यो पाठापाठीलाई पनि चाहिन्छ दुध।
पाठापाठीलाई पनि दुध चाहिन्छ सर। कुनै कुनै 3टा पायो भने, 4वटा पायो बच्चा जन्म्यो भने त्यति बेला दुध त अनिवार्य पुग्दैन एउटा माउको बाख्राको दुधले, त्यसको लागि अब भैँसीको दुध अनिवार्य छ। बस।
तपाईँले खोर चाहिँ नि एकदमै सामान्य तरिकाकै बनाउनु भएको जस्तो देखिन्छ होइन?
खोरमा मैले धेरै लगानी गरेको छैन सर। मेरो बाख्रामा र दानामा जति लगानी हुन्छ खोरमा त्यति लगानी छैन, किन सिम्पल काठहरूले बनाएको छु र फल्याकहरू ठोकेर बनाएको छु। यो खोर चाहिँ धेरै साथीहरूले हेभी खोर बनाउनुहुन्छ अनि लगानी धेरै लाग्दो रहेछ, पछिलाई गाह्रो हुँदो रहेछ। मैले चाहिँ यो कन्डक्सनलाई चाहिँ मैले खासै उ चाहिँ गरेको छैन सर, किनभने कन्डक्सन कति बेला पनि बनाउन सकिन्छ, तर यो बाख्रा उत्पादन गरेर उत्पादन लिन चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ। त्यही भएर मैले चाहिँ कन्डक्सन चाहिँ कम, एकदम कम छ मेरो। यो
ल, कति बाख्रा अट्ने खोर छ तपाईँसँग
म 100 बाख्रा अटाउने खोर छ सर, सबै गरेर।
सबै गरेर?
मैले चाहिँ यो पार्टेसन पार्टेसन गरेर राखेको छु। यो पार्टेसन यहाँबाट यता बोका बस्छ, यहाँबाट यता यो कोरेली पाठीहरू बस्छ, अनि यतापट्टि फेरि यो माउहरू बाख्राहरू,
ए, त्यो चाहिँ रातिको लागि?
यो रातिको लागि हो सर, स्पेसल रातिको लागि। यतापट्टि फेरि माउ बाख्राहरू बस्छन्।
ए
राति एकै ठाउँमा हुन्छ, दिनमा चाहिँ छुट्टा छुट्टै आफ्नो आफ्नो खाना आफ्नो आफ्नो क्वालिटीको खाना खाने गरी छुट्टा छुट्टै राखेको हुन्छ सर।
ल, यहाँ पनि देखायौँ दर्शकहरूलाई। अगाडि बढ्छौँ हामी।
अगाडि बढ्छौँ सर। यतापट्टि मेन फार्म चाहिँ यतापट्टि छ।
बुवाको पनि साथ छ तपाईँलाई, आमाको पनि साथ छ, श्रीमती पनि।
बुवा आमाको धेरै साथ सपोर्ट छ सर। जन्मभूमि, जन्मघर अनि आफ्नो जन्म ठाउँमा यो गर्दाखेरि बुवा आमाको धेरै नै सपोर्ट हुँदो रहेछ, धेरै नै सपोर्ट हुन्छ। यो चाहिँ भर्खर बिहाको बाख्रा हो सर। त्यो बच्चाहरू धेरै हुँदाखेरि यिनीहरूलाई कन्फ्युज हुँदो रहेछ कि आफ्नो आमाले बच्चा चिन्ने र बच्चाले आमा चिन्नको लागि हप्ता 10 दिन जति म छुट्टा छुट्टै राखिदिन्छु अलग अलग। हप्ता 10 दिन भइसकेपछि यिनीहरू आफ्नो आफ्नो सेटमा, कुन सेटको बाख्रा त्यो आफ्नो आफ्नो सेटमा जान्छ। यो 75को बाख्रा हो। यो बच्चा हेर्न यति राम्रो बच्चा जन्मिएको छ।
ल,
जन्मिँदै 4 किलो 200 ग्राम थियो यो बच्चा, फिमेल हो। यो बच्चा धेरै राम्रो आउँछ,
यो पनि रेडकै क्रसबाट जन्मेको।
क्रसबाट जन्मिएको हो सर। हजुर अँ, यो ट्विन्स जन्मिएको छ। यो पनि लोकल खरीबाटै निस्किएका बच्चाहरू हुन्, राम्रो छ।
ल,
यहाँ चाहिँ मैले यो अलग अलग सर दिउँसोको दाना घाँस पानी दिनको लागि अलग अलग बाख्राहरू अलग अलग कोठा कोठा बनाएर राखेको छु होइन। यो चाहिँ बोयर बाख्राहरू यहाँ राखेको छु। यो शुद्ध बोयरहरू हुन्, भर्खर ब्याएको छ यिनीहरू।
ए छिरौँ।
छिरौँ सर, यो भर्खर ब्याएको बाख्राहरू हो।
जम्मा कतिवटा छ तपाईँसँग बाख्रा?
सानो ठुलो गरेर 60 प्लस छ सर आज
यो चाहिँ ब्याएकाहरू यो भित्र।
ब्याएकाहरू। यो हिजो आज ब्याएको भएर यो बच्चाहरूलाई यसरी ढाकेर राखिदिएको छ। बच्चाहरू अब यो अलिकति चिसो पनि छ अहिले, चिसोले गर्दाखेरि आज
अनि तपाईँले यो पाठापाठी चाहिँ कतिमा बेच्नुहुन्छ? मूल्य के कस्तो छ केजीको?
केजीको भन्नाले प्योरको लागि गोटाको हिसाबमा बेचिरहेको छु सर। एक गोटालाई 1 लाखको नजिकै आसपासमै बेचिरहेको छु।
ठुलो बनाएर बेच्ने?
ठुलो बनाएर भन्नाले 30 किलो 40 किलो नागिसकेको हुन्छ हामीले बेच्दाखेरि।
त्यो चाहिँ पाठाको मूल्य कि पाठीको मूल्य?
पाठा र पाठी एउटै हो सर, मूल्य एउटै मूल्य हो।
एउटै मूल्य हो।
करसकोलाई चाहिँ 1000 देखि 1500 रुपियाँ किलो बिचमा बेचिरहेको छु।
जस्तो यो त्यो रातो सेतो हुने बोयर र यो रातो बोयरमा चाहिँ के फरक रहेछ खासमा?
यो अझै विकसित बोयर हो सर, अनि यसमा रोगसित लड्ने क्षमता अझै धेरै छ। अनि हाम्रो समाजले भन्छ नि सर, रातो राजा कालो काजी अरू पाजी। अनि हाम्रो समाजले पनि रातो बाख्रा धेरै पहिला रोजिदिन्छ, सिङ्गल कलरको बाख्रा धेरै छिटो रोज्छ। त्यसको लागि रोजाइमा पनि पर्ने भयो, मेरो बजारको लागि पनि अलिकति सहज हुने भयो त्यसले। अनि यसको वेटहरू पनि धेरै फास्ट छ क्या सर, त्यो ग्रोथ यति राम्रो हुन्छ अब त्यो सोच्नै सकिन्न कि कुनै कुनैमा त्यति राम्रो ग्रोथहरू आइरहेको हुन्छ। अब एउटा सबभन्दा यसको राम्रो पोइन्ट भनेको हाम्रो खरीको भन्दा 3 टाइम्स धेरै चाहिँ यसको एफसिआर छ क्या सर।
ओके।
त्यसले गर्दाखेरि यो बाख्रा चाहिँ धेरै राम्रो छ। ढुँड चाहिँ यसरी बनाइदिएको छु सर। यो घाँसहरू एउटा हाम्रो साथीहरू, धेरै साथीहरूले भन्नुहुन्छ यस्तो ढुँडहरू भन्दा त्यो यस्तो खाने ढुँड, यो ढुँड चाहिँ तलको ढुँड भए हुन्छ, चप गरेर दिए हुन्छ भन्नुहुन्छ।
त्यो चाहिँ हाम्रो मध्य पहाडलाई अलिकति मलाई असहज लाग्छ, किनभने मध्य पहाडमा हाम्रो डाले घाँसहरू म्याक्सिमम् छ। डाले घाँस दिन नि यहाँ ल्याएर टक्क राखिदिएपछि डाले घाँस आफ्नो तरिकाले खान्छन्। अनि यो डाले घाँसको डाला हुन्छ नि, त्यसको बोक्राहरू निकालेर मजाले खान्छन्। पातमा भन्दा बोक्रामा धेरै पौष्टिक तत्त्वहरू बढी हुन्छ भन्छन्। अनि बाख्राले धार्जीसँग ल हेर्नुहोस् सर, यो एउटा सानो उदाहरण दिन्छु, यो मेरो कुटमेराको डाला हो होइन। अब यसको बोक्राहरू सबै खाइदियो कि यसले, यहाँ राखिदिएपछि दिउँसो घाममा तातेपछि मजाले खाइदिन्छ। त्यही भएर यो चाहिँ मध्य पहाडमा तराई भेलमा त डाले घाँस कम हुन्छ होला, तर मध्य पहाडको लागि यो चाहिँ राम्रो छ सर।
यो तरिका ठिक छ।
यो तरिका ठिक छ डाले घाँसको लागि। डाले घाँस जस्तो मैले तल हे टनेलमा हे देखाएको थिएँ, तपाईँलाई समय भएन भने हे ल्याएर टक्लगै, मैले यो खर हेर्नु नि, हे ल्याएर टक्क राखिदिएको छु यहाँ, यिनीहरूले आफूले मन लागेको बेलामा खान्छन् के सर। यसलाई त्यो खासै त्यो समस्या चाहिँ हुँदैन।
अनि तपाईँले यो सबै खोर बनाउनको लागि जम्मा कति खर्च गर्नुभएको छ?
मेरो 5-7 लाख खर्च भयो होला सर, त्योभन्दा धेरै भएको छैन।
रात्रि खोर र दिवा खोर गरेर।
दिवाखोरलाई धेरै धेरै चाहिँ भएको छैन। मैले खोरमा चाहिँ कमै लगानी छ मेरो, किनभने तपाईँको स्थिर पुँजीको इन्भेस्ट निकाल्न त धेरै समय लाग्छ, आजको भोलि निस्किँदैन। त्यही भएर खोरमा चाहिँ अब जस्तो मेरो बाख्राहरू यो टाढमा घाँस खान्छ, यहाँ आएर यति राम्रो बसिरहेछ। यो बस्नलाई यसलाई समस्या छैन, ओभानो ठाउँ छ, सुक्खा ठाउँ छ।
यो त निकै ठुलो छ त बाख्रा पनि।
यो चाहिँ यसको त्रिबल क्रस हो सर। यो पहिला मैले यो हाम्रो लोकल बाख्रामा सानानलाई एआई गरेर पाठी निकालेँ, यो माउ निकालेँ। यो माउलाई फेरि त्यो रेड बोयर क्रस गरेर यो पाठी निस्किया छ।
ए
अब एउटा भाग्यले अलिकति साथ दिएन, यो 7-8 बेत ब्याउँदा पनि एउटा मात्रै पाठी पाएको छ कि सर, पाठी पाएको छैन, पाठी कम जन्मिएको छ। अब लक त राम्रो हो, हामीलाई यो बाख्रा यस्तै चाहिएको छ। उठ त माउ, उठ उठ। ए यो धेरै ठुलो छ सर, 70-80 किलो होला सर, त्योभन्दा ब्याउने छ।
यो त निकै कति केजीको होला? यो त धेरै ठुलो छ, 80 केजीको लगभग। ब्याउने छ कि क्या हो यो पनि? यो
यो यसको आमा हो, यो खरीमा सानानलाई एआई गरेर निकालेको योलाई। यो चाहिँ राम्रो, एकदम दुधालो पनि छ अनि राम्रो पनि छ यो बाख्रा। धेरै धेरै राम्रो बाख्राहरू छ यिनीहरू। यसको बच्चा चाहिँ यति छिटो हुर्किन्छ कि सर, दुध यति राम्रो आउँछ, यति छिटो हुर्किन्छ कि थाहै हुन्न कि। यो सानानबाट गएको भएर धेरै राम्रो छ। यो मेरो चाहिँ ब्रिडको बोका हो सर।
हजुर, यो चाहिँ 100%को रेड बोयर।
ओए हजुर, रेड बोयर हजुर हो, 100% रेड बोयर हो।
कहाँबाट कसरी आइपुग्यो सर यो तपाईँकोमा?
यो अस्ट्रेलियाबाटै लिएर आएको सर। मैले लगभग 3 लाख खर्च गरेको छ मेरो गोठसम्म आइपुग्दाखेरि। यसको ब्रिड चाहिँ बच्चा चाहिँ राम्रो उत्पादन भइरहेको छ। यो
कति वर्षको भयो यो?
4.5 वर्ष भयो सर।
4.5 वर्षको भयो।
यो
कतिवटा यसको बच्चाहरू निक्ल्यो होला अहिलेसम्म?
200 भन्दा प्लस बेच्यो होला सर, 200 भन्दा बढी बेचेँ होला।
200 भन्दा बढी।
किनभने एक सिजनमै मैले 60वटा बच्चा निकालिसकेको हुन्छ, एक सिजनकै 50-60वटा बच्चा बेचिरहेको हुन्छ यसको। त्यो सिजन अनुसार गऱ्यो भने त 200 बच्चा त निकाल्यो होला।
अनि अझै कति वर्ष सर्भिस दिन्छ यसले
एउटा चाहिँ मेरो इच्छा के छ भने यसले जति जति सर्भिस दिन्छ यो यहीँ बस्छ, नबेच्ने, कुनै पनि मूल्यमा यसलाई बेच्दिनँ।
नबेच्ने?
यसलाई लिनलाई इन्डियाको पुणेबाटै आउनुभएको थियो सर, त मागेको पैसा दिन्छु दिए भन्नुभएको थियो, मैले नदिएर राखेको यसलाई।
कति केजीको होला यो?
अहिले पनि 100 प्लस नै छ
अनि यहाँ तपाईँकोमा अलिकति फरक दृश्य देखिरहेको छु मैले। यहाँ बोका छ होइन, यता फेरि दुईवटा बाख्रा पनि राखिदिनु भएको छ।
हजुर।
किन यो क्रस होस् भनेर कि अथवा के?
यो यसको एउटा विशेषता के छ भने सर, यसले बोका हिटमा नआएको बाख्रालाई छुँदैन, डिस्टर्ब गर्दैन। अहिले त दुईवटा मात्रै देख्नुभएको छ। अहिले त्यो बाख्रा ब्याएको भएर मैले त्यो आमा चिनोस् भनेर अलिकति टाढा टाढा राखिदिएको भएर यहाँ 4-5वटा बाख्रासित यो सँगै बसिरहेको हुन्छ। यसले त्यो नब्याएको बाख्रालाई डिस्टर्ब गर्ने, दुःख दिने या बोके लाएको बाख्रालाई लखेट्ने त्यस्तो चाहिँ गलत काम चाहिँ गर्दैन। यसको एउटा राम्रो विशेषता छ, तपाईँले देखिरहनु भएको छ, यसले कसैलाई डिस्टर्ब गर्दैन। तर बाख्राले बोके खोज्यो भने त्यसलाई फेरि छोड्दैन। त्यो चाहिँ यसको एकदम मिठो विशेषता छ, जहाँ पनि घुलमिल गरेर मजाले राख्न सकिन्छ। ल चल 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 ल चल चल।
ल हामी यता पनि हेर्छौँ,
यहाँ चाहिँ मेरो करसका माउहरू छन्।
छिरौँ म पनि।
आउनु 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 आउनु, एकदम आउनु। हिजो अस्ति जन्मेका बच्चाहरू छन्। यो जस्तो हिजो अस्ति जन्मेको बच्चा हेर्नु न सर, 4 किलो 600 ग्राम थियो यो।
अनि तपाईँकोमा सिरोही पनि देखिरहेको छु एउटा।
यो मैले रेड बोयरबाट क्रस गरेर कस्तो निस्किन्छ भनेर लिएर आएको थिएँ सर, 1 वर्ष भइसक्यो।
एकचोटि यो एबर्सन भयो, अब यसलाई टेस्ट चाहिँ अलिकति सफल नहुँदो रहेछ कि जस्तो पनि लागेछ। अब खरी बाख्रा जति बलियो बाख्रा त अरू कुनै पनि छैन, धेरै बलियो छ खरी बाख्रा। तर यसलाई पनि टेस्ट चाहिँ गरिरहेको छु, अनुसन्धान चाहिँ गरिरहेको छु, यसबाट निस्केको बच्चाहरू कस्तो हुँदो रहेछ, हाम्रो यो भूगोलमा हाम्रो हावापानीमा कतिको राम्रो निस्किन्छ, कतिको जम्दो रहेछ, त्यसलाई चाहिँ विचार चाहिँ गर्छु, अनुसन्धान चाहिँ गर्छु।
यो त अब टोटल्ली प्रायः तराईमै हुने बाख्रा हो होइन?
हजुर।
यहाँ पनि परीक्षण गर्दै हुनुहुन्छ जे होस्।
अनि हाम्रो यो हामीले यहाँ लोकल घाँसहरू जस्तो बाँसहरू, डाले घाँसहरू, खनीहरू, कोइरालहरू अनि बडरहरू सबै खुवाइन्छ यहाँ। यो चाहिँ नखाएको भएर, बच्चैदेखि नखाएको भएर अलिकति फरक पर्दो रहेछ कि जस्तो मेरो अनुभव भएछ।
ए यसले यहाँको घाँसहरू सजिलै खाँदैन।
खाना खान्छ सर, हाम्रो बाँसको घाँसले हाम्रो बाख्राहरू यो तुइएन, यो बाँसको घाँस दिँदा तुइयो कि यो बच्चा फ्याँकेको कारण त्यो हो कि जस्तो मलाई लाग्छ।
ए यसले बच्चा फ्याँक्यो।
बच्चा फ्याँक्यो, 2 महिनामै बच्चा फ्याँक्यो, त्यो घाँसको कारणले हो कि जस्तो लाग्छ, अरू कारण त मेरो छैन यहाँ।
ओके।
त्यहाँबाट मैले फेरि त्यो बुर्सेलिस हो कि भनेर चेक पनि गराएँ, त्यो होइन रहेछ। भनेपछि रिजन त एउटा न एउटा हुनु पऱ्यो।
यसलाई पनि रेडसँग क्रस चाहिँ गराएर हेर्नुभयो।
हेरेको सर, अझै पनि हेर्छु यसलाई, अझै एक वर्ष विचार चाहिँ गर्छु, अब भएन भने त हटाउनै पर्ला।
अनि तपाईँको लक्ष्य उद्देश्य चाहिँ के छ त खासमा?
लक्ष्य चाहिँ मैले प्योर माउ चाहिँ अब यो वर्ष चाहिँ मैले लगभग 20 बनाउँछु सर त्यसलाई। अब किन अहिले जन्मेको बच्चा राख्छु र माथि 50 माउ हुन्छ। एउटा मैले सबभन्दा मेरो लक्ष्य, मैले गरेको कामले अनुभवले मलाई के सिकायो भने मेरो खोरमा 50 माउ बाख्रा भयो भने 200 बाख्रा हुनुपर्दो रहेछ, तब मात्रै म सफल किसान हुँदो रहेछु। अब साथीहरूले जति जे भने पनि 50 माउ राख्ने किसानको घरमा 200 बाख्रा हुनुपर्छ। त्यो कसरी हुनुपर्दो रहेछ भने सर, 50 माउको तपाईँको 1.8 ट्विन्स जन्म्यो, 1.7 ट्विन्स जन्म्यो भने 70-80वटा बच्चा एक सिजनमा जन्मिँदो रहेछ। एक सिजनको बच्चा भनेको तपाईँको 15-18 महिना नभई हामीले बच्चा बेच्न मिल्दो रहेनछ। त्यो 15-18 महिनामा बाख्रा दुईचोटि ब्यायो भने तपाईँको लगभग 200 बाख्रा क्रस हुन्छ तपाईँको फर्ममा। अब त्यो भयो भने किसान टोटल्ली सफल छ, त्यो किसान टोटल्ली सफल छ। किनभने हाम्रो अहिले सबभन्दा समस्या भनेको बाख्रामा पौष्टिक तत्त्वको कमी छ, पोषण हाम्रो बाख्रालाई राम्रो छैन। यो चाहिँ मैले जहाँ गए पनि लेखेर दिन सक्छु सर, जसको धेरै साथीको फर्ममा म पनि घुमेँ हेर्छु, पोषण तत्त्वको कमी छ। किनभने 12-13 महिनामा बाख्रा एकचोटि भ्याइरहेको छ, कमसेकम 7-8 महिनामा बाख्रा ब्याउनै पर्छ तपाईँको फर्ममा राख्नुभयो भने त्यसलाई पोषण के चाहिन्छ, कसरी खुवाउनुहुन्छ त्यो खुवाउनै पर्छ। त्यो भयो भने 50 माउ पाल्नुहुन्छ भने 200 बाख्रा हुन्छ। 200 बाख्रा भनेको तपाईँ एकदम सफल किसान हो। तपाईँ 50 माउ पालेर तपाईँको खोरमा 200 बाख्रा छ भने तपाईँ कोरिया, अमेरिका, युरोप कहीँ पनि जानु पर्दैन, तपाईँ ढोक्कले एउटा सफल किसान, गाडी चढेर हिँड्ने किसान बन्नुहुन्छ।
तपाईँ कतिको सफल हुनुहुन्छ त बाख्रा पालनबाट?
म सफल त भन्दिनँ सर, खुसी चाहिँ छु, किनभने मैले धेरै कुराहरू सिकेँ र धेरै कुराहरू अनुसन्धान पनि गरेँ। मैले पैसै नकमाए पनि मेरो ज्ञान चाहिँ मैले धेरै लिइसकेँ। अब यसले मेरो ज्ञानलाई चाहिँ अब चाहिँ क्यासमा, नगदमा बदल्न मात्रै बाँकी छ। किनभने मैले धेरै कुराहरू, कुन दाना खुवाउने, कसरी खुवाउने, किन खुवाउने, कुन घाँस खुवाउने, किन खुवाउने, यो चाहिँ मैले हाम्रो मध्य पहाडमा बसेर मैले एउटा नयाँ कन्सेप्ट के निकालेँ भने सर, अब मैले तराईमा वेस्टेज गएको दालको भुसा, मुसुराको भुसा, अब यो चनाको भुसाहरू वेस्टेज जाँदो रहेछ, त्यसमा प्रोटिनको मात्रा बढी हुँदो रहेछ। हाम्रो लोकल घाँसमा 6% प्रोटिन र त्यो तराईको र यहाँको हाम्रो घाँसलाई कम्बाइन गरेर त्यसलाई प्लेट दाना बनाउन सक्यो भने म सफल हुन्छु। त्यो मेरो अन्तिम प्रोसेस छ। त्यो प्रोसेसमा चाहिँ ढिलो चाँडो म चाहिँ त्यसलाई चाहिँ रिजल्टमा ल्याएर छोड्छु, त्यो भयो भने।
हुन्छ ल, तपाईँको यो बाख्रा पालन उद्योग चाहिँ हेऱ्यौँ, तपाईँले कसरी बाख्रा पाल्नु भएको रहेछ र के फरक रहेछ अन्तको भन्दा भन्ने कुरा चाहिँ नि दर्शकहरूले पक्कै पनि हेर्नुभयो र केही सूचनाहरू जानकारीहरू पाउनुभयो होला भन्ने आशा राखेका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ अनि हामी छुट्छौँ।
धन्यवाद सर, हजुर यहाँसम्म आइपुग्नुभयो। किसानलाई पछ्याउँदै हिँड्ने पत्रकारहरू धेरै कम देखेँ, सायद मेरो 12 वर्षको अनुभवमा पहिलोचोटि होला यहाँसम्म हजुर आइदिनु भयो। हजुरलाई हृदयदेखि धन्यवाद। र मैले जानेका कुराहरू, मैले बनाएका कुराहरू किसान सामु दुई चारवटा कुराहरू राखेँ। म हृदयदेखि हजुरलाई धन्यवाद दिँदै म आफ्नो एकदम खुसी छु भन्न चाहन्छु।